नमस्कार, लोकपथिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 8 गते शुक्रबार। आज चैत्र कृष्ण पक्षको सप्तमी तिथि, मार्च महिनाको 21 तारिक, अङ्ग्रेजी वर्ष 2025। आज एसएलसी परीक्षाको दोस्रो दिन। आज अनिवार्य नेपाली विषयको परीक्षा हुनेछ। सूर्योदय बिहान 6:06, सूर्यास्त बेलुका 6:15। ज्येष्ठा नक्षत्र वृष्टि अर्थात् भद्रा परेको छ। सिद्धियोग, चन्द्रमा वृश्चिक राशिमा छन्। बार बेला जानौँ। सूर्योदय सँगसँगै 6:06 देखि 7:40 चरबेला यात्राको लागि निकै राम्रो। 7:40 देखि 9:10 लाभ बेला आम्दानीका लागि निकै राम्रो। 9:10 देखि 10:40 अमृत बेला छ, यो पनि निकै राम्रो समय हो। 10:41 देखि 12:15 चाहिँ काल बेला छ। शुभ यात्रा या शुभ कर्मका लागि मुहूर्त बन्दैन, सम्हालिनुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमाले यात्रा र स्वास्थ्य यी दुईटा कुरालाई हानि गर्छ, जोगिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, यौन, प्रजनन यी सबै कुराहरूलाई फाइदा गर्छ, स्वस्थ राख्छ र सेयर मार्केट या व्यापारमा फाइदा दिन्छ, शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ, शुभ मानिन्छ, प्रतिस्पर्धामा विजयी बनाउनेछ। इन्टरभ्यूमा हुनुहुन्छ, जागिरको या भिजाको तपाईँको भिजा एप्रुभल हुने या जागिर पाउने सम्भावना मिठो बनेको छ। हिम्मत चाहिँ गर्नुपर्छ, पछाडि नहट्नुहोला। कर्कट राशि, पञ्चम चन्द्रमा शुभ मानिन्छ। प्रेम प्राप्ति, सन्तान प्राप्ति, अध्ययन अध्यापनका लागि शुभ छ। एउटै शर्त छ, अत्यधिक दिमागको प्रयोग। जति धेरै लजिकल हुनुहुन्छ, टेक्निकल हुनुहुन्छ, उति धेरै फाइदा। मुढे बलले अथवा चाहिँ बिना क्यालकुलेसन गरेको कामले घाटा हुनेछ। सिंह राशि, चौथो चन्द्रमा छ, मन शान्त हुने, जग्गासँग सम्बन्धित विवादको सम्भावना, आमाको स्वास्थ्यको चिन्ता बढ्ने सम्भावना छ। विदेश जान चाहनेका लागि भने केही शुभ खालको योग पनि बनेको छ। कन्या राशि, तेस्रो चन्द्रमा छ, साहसको चन्द्रमा निकै शुभ मानिन्छ। विदेश एप्लाई गर्नुभएको छ, भिजा इन्टरभ्यूको लाइनमा हुनुहुन्छ या कामको लागि इन्टरभ्यूको लाइनमा हुनुहुन्छ, एउटा मात्रै शर्त छ, हिम्मत। हिम्मतले काम लिनुभयो, प्रतिस्पर्धामा सहभागी हुनुभयो भने तपाईँको हिम्मतले नै तपाईँको भाग्योदय गर्नेछ, पछाडि नहट्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले तपाईँको बाणी अस्थिर बनाउँछ, इन्टरभ्यूमा फेल बनाउन सक्छ, निकै क्यालकुलेटिभ एन्सर दिनुहोला, अनावश्यक धन खर्च गराउन सक्छ, बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई आज अलिकति आकर्षक बनाउनेछ। तपाईँको पर्सनालिटी, तपाईँको प्रेजेन्टेसन, यी सबै कुराहरूले आज तपाईँलाई अलिकति केन्द्रबिन्दुमा राख्नेछ। दिन रमाइलो गरी बित्नेछ। धनुराशि, बाह्रौँ चन्द्रमा अनावश्यक लगानीको घरको चन्द्रमा छ। इन्टरभ्यू बिग्रिन सक्छ, निकै ध्यान दिनुहोला। व्ययस्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। कता कता ट्राभलको यात्राको योग चाहिँ बनाउँछ, तर अलिकति दुःखपूर्ण यात्रा, यात्रा गर्यो काम नहुने त्यो किसिमको सम्भावना छ। कहीँ लगानी गर्नुभन्दा अगाडि, कहीँ जानुभन्दा अगाडि राम्रोसँग प्रिपेयर भएर हिसाब किताब बुझेर मात्रै अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। विदेश एप्लाई गर्दै हुनुहुन्छ, भिजा पाउने सम्भावना छ। काम एप्लाई गर्दै हुनुहुन्छ, काम पाउने सम्भावना छ। व्यापारमा हुनुहुन्छ, फाइदाको सम्भावना। व्यापार एक्सटेन्ड गर्दै हुनुहुन्छ, त्यसमा पनि फाइदाको सम्भावना। या कसैलाई प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ या पढाइमा अगाडि बढ्न चाहनुहुन्छ भने प्रेम र पढाइ दुवै क्षेत्रमा अब्बल हुने सम्भावना छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ, दशम भावमा छ। काम गर्नुहोस्, सहयोग गर्ने मान्छेहरू आफै आउनेछन् या कसै न कसैको सहयोगले तपाईँको महत्त्वपूर्ण काम सम्पन्न हुनेछ र त्यसबाट तपाईँलाई फाइदा, खुसी सबै कुराहरू प्राप्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज भाग्यस्थानमा छ, भाग्योदयको योग बनेको छ। धर्म, अध्यात्म, समाजसेवासँग जोडिनुहोला, कुलपितृको आशीर्वाद लिनुहोला। आजको दिन तपाईँको हो। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।